क्रिस्चियन समुदायमाथि राज्यबाट जुन प्रकारको बर्बरतापूर्ण दमन, हिजो अस्ति मात्रै धनगढीमा चाहिँ त्यो कोरियनले खोलेको चर्च भत्काइयो नि, मेरो मुटु दुख्छ। आज आफ्नो बाइबल बोकेर सडकमा हिँड्न सक्दैनन्। आज चर्चमा जाने गीत गाउन प्रतिबन्धित गरेको छ। असाध्यै प्रताडित, पीडित। म आज तपाईँहरूको अगाडि भन्छु, तपाईँहरूमाथि कसैबाट, राज्यबाट, व्यक्तिबाट दमन भएछ भने यो अङ्काजी शेर्पालाई सम्झनु होला। म रातको 12 बजे भए पनि तपाईँहरूको मुक्तिको लागि म आउनेछु।
दुध दुयो डुङ्रीमा मै छैन मै छैन, क्रिस्चियनको लागि चमेली बोलिदिने कोही छैन। रातो भाले दुरीमा करायो करायो, क्रिसमसको छुट्टी चमेली खोइ कता हरायो। कसैको चाडमा तोप बन्दुक पड्काउँछ पड्काउँछ, क्रिसमसमा भने चमेली क्रिसमस ट्री हटाउँछ। दुध कुण्ड पानीको सरोवर सरोवर हुनुपर्छ चमेली सबलाई बराबर।
जय मसीह सबैजनालाई। मलाई पनि पास्टरै भन्छ, अघोषित पास्टरको तर्फबाट तपाईँलाई फेरि पनि अभिवादन छ। निश्चित रूपमा हामीलाई प्रश्न उठ्छ कि यो देशमा किन नयाँ पार्टीहरूको जन्म भइरहन्छ? यो ठुलो अहम प्रश्न हो। आज नेपालमा यत्रो दर्जनौँ पार्टीहरू, पुराना राष्ट्रिय पार्टी 6-7वटा छन्, ससाना पार्टीहरू चाहिँ टन्नै छन्। यसमा आज यो आमूल परिवर्तन नागरिक पार्टीको जन्म किन भयो भन्ने अहम प्रश्न हो। र त्यसको उत्तर के हो भन्दाखेरि नेपालमा 2005 सालदेखि अहिलेको 2081 सालसम्म हेर्दाखेरि धेरै ठुला राजनीतिक परिवर्तनहरू भएको छ। राणा फाले, शाह आए, शाह फाले, बहुदल आए, बहुदल फाले, गणतन्त्र आए, सङ्घीयता आए, निरङ्कुश आए, सब थोक आए। तर यहाँका नेपालको एउटा सामाजिक विशिष्टता के हो भन्दाखेरि यो बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय र भौगोलिक विविधता भएको यो देश हो। र ती परिवर्तनहरूले यो चिजलाई सम्बोधन गर्न सकेन। भोट माग्ने बेलामा सबै थोक भनियो, तपाईँकोमा आउँदाखेरि काङ्ग्रेस एमालेका नेताले जय मसीह पनि भन्नुहोला, समाजवादीका नेता यही हुनुहुन्छ, उहाँ त इसाईका नै हुँदो रहेछ, क्रिस्चियन नै हुँदो रहेछ, होइन? तर भोट माग्ने बेलामा माछा देखाउने, भोट पाएर सिंहदरबारमा पसेपछि भ्यागुतो खुवाउने काम गरेको हुनाले माछा नै खुवाउने एउटा नयाँ पार्टी जन्मियो होला भन्ने मैले आशा गरेको छु। अघि उहाँले भन्नुभयो, यो निश्चित रूपमा ढाँट्नुपर्ने कुरा छैन कि यो अल्पसङ्ख्यक इसाई समुदायहरूमाथि भएको राज्यबाट बर्बरतापूर्ण दमनको मुक्तिको लागि यो पार्टी खोलेको हो। यदि यो पार्टी त्यसको लागि खोलेको हो भने म दुवै अध्यक्षलाई अनुरोध गर्न चाहन्छु, यो लोगो परिवर्तन गर्नु पर्यो। कमल थापाले गाई राखेर हिन्दूको भोट बटुल्न सक्छ भने तपाईँले क्रस राखेर किन क्रिस्चियनको भोट बटुल्नुहुन्न? त्यस कारणले तपाईँको लोगो चेन्ज गर्न लागि मैले बारम्बार अनुरोध गर्न चाहन्छु है। ल, कमल थापाले गाई राखेर हिन्दू धर्मको भावनालाई ब्ल्याकमेलिङ गरेर भोट बटुलेर 21 जना माननीय जित्न सक्छ भने तपाईँले पनि त्यो राख्नुहोस् न, कमसेकम त्यो चरित्र त प्रदर्शन भयो है। फेरि तपाईँले पनि भ्यागुता देखाएर चाहिँ के अरे माछा देखाएर भ्यागुता खुवाउने काम चाहिँ गर्नु हुँदैन, त्यो प्रश्नसँगले भन्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिलेसम्मको संविधान, अहिलेसम्मको परिवर्तनले दुईटा काम गर्न सकेन। यो विविधतालाई सम्बोधन गर्न सकेन, विविधताभित्रको विभेदलाई चाहिँ समूल अन्त गर्न सकेन। त्यसै कारणले हाम्रो नेपालमा पटक पटक पार्टी जन्म। हामी मतदाताहरू मृगतृष्णा भन्छ नि, त्यो एकदम ठुलो मरुभूमिमा पानीले प्याक प्याक भएको मृग चाहिँ चट्ट पर बालुवाको कण टल्क्यो भने ओहो त्यहाँ पानीको मुहान रहेछ, त्यहाँ हाम फाल्छ। त्यहाँ गयो त्यहाँ त बालुवाको कण, फेरि अर्को ठाउँमा पानी देख्छ, हाम फाल्दै हाम फाल्दै हाम फाल्दै अब अहिले यहाँसम्म आएको। तपाईँहरूलाई ज्ञान हुनु पर्यो, पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्नुभन्दा अगाडि यो मुलुकमा भएको क्रिस्चियन समुदायहरू किन आज अहिलेको यो युगसम्म आउँदाखेरि पनि धार्मिक रूपले प्रताडित छन्, धार्मिक रूपले पीडित छन्? मूल कारण के हो भन्दाखेरि उखान भन्छन्, परापूर्वकालमा बुढापाकाले उखान भन्छन्, खेतीपाती बिग्रियो भने एक वर्ष खान पाउँदैन रे, पढाइ बिग्रियो भने एक वर्ष फेल होला रे, व्यापार बिग्रियो भने एक वर्ष नोक्सान होला रे, तर राजनीतिक बिग्रियो भने 500 वर्ष दुःख पाउँछ भन्थ्यो। ल अब तपाईँले के बिगारेको रहेछ? व्यापार बिगारेको रहेछ? होइन। पढाइ बिगारेको रहेछ? होइन। खेतीपाती बिगारेको रहेछ? होइन। के बिगारेको रहेछ? राजनीति बिगारेको रहेछ। तपाईँहरू यो भूमिमा हुँदा आएको पृथ्वीनारायण शाहले यति साल राज्य शासन गरेर हिन्दू राज्य होइन, एकल जातीय राज्य, एकल भाषिक राज्य स्थापना गर्छ भनेदेखि आज त्यो बेलादेखि भएको क्रिस्चियन समुदायहरूको यो गतिमा हुनुको मूल कारण तपाईँ हामीले राजनीतिक चेतना रहेनछ भन्ने बुझ्नु पर्यो। मैले अघि हाम्रो एकजना हाम्रो डाक्टर सुभाषसँग पनि कुरा गरेको थिएँ। सबभन्दा जल्दो बल्दो संसारलाई एकदम जुरुक्क सङ्गठित गराउने भनेको धर्म नै हो। कम्युनिस्टहरूले धर्म अफिम भन्छ। किन अफिम भन्छ भन्दाखेरि धर्मको कुरा गर्यो भने यहाँ तपाईँको त्यो के अरे इस्टर मन्डेकै कति बेला हो, मैले क्रिसमस भन्दामा ठुलो हुल देख्छु क्या, लाइन सडकमा लाइन लागेर मेरो बौद्धमा मैले जाँदै जाँदै एक घन्टा त त्यो भिडियो खिच्दा पनि नसक्ने लाइन थियो। आज त्यो एक दिक्क भएर एक छापे चाहिँ भोट हानिदिएको भए यो देशको प्रधानमन्त्री को हुन्थ्यो? क्रिस्चियन हुन्थ्यो। हुँदैन थियो? हुन्थ्यो। त्यो राजनीतिक चेतना हामीमा आएन, पार्टीमा विभाजित भयौँ। त्यो पार्टीले तपाईँको धार्मिक समुदायको मुक्तिको लागि पार्टीको भित्र चाहिँ के नीति सिद्धान्त छ तपाईँ बुझ्नुहुन्न। अनि त्यसले गर्दाखेरि तपाईँहरूमा त्यो समस्या आएको। त्यही कारण अब हामीले राजनीतिक नबिगार्ने हो भनेदेखि मैले पटक पटक भन्दै गरेको छु कि जबसम्म तपाईँहरू राजनीतिक रूपले सङ्गठित हुन्न र मूल सिद्धान्त क्रिस्चियन समुदायको मुक्तिको लागि लड्छु भन्ने पार्टी गठन गर्नुहुन्न, तपाईँसम्म तपाईँहरू विभेदमा पर्नुहुन्छ। अहिलेसम्म तपाईँहरूले एउटा राम्रो चाहिँ समाधि स्थल पाउनु भएको छैन। अहिलेसम्म तपाईँहरूको चर्चहरू गुठीको विधेयक अन्तर्गत दर्ता हुन पाइराखेको छैन। आज पनि तपाईँ आफ्नो धार्मिक ग्रन्थ लुकाएर बोक्नुपर्ने अवस्था छ। यो अवस्थाको मुक्तिको लागि तपाईँले अब चर्चमा प्रार्थना, प्रभुको प्रार्थना सँगसँगै राजनीतिक रूपले सङ्गठित हुनुपर्छ। त्यो राजनीतिक सङ्गठन आज खोलेको छ, त्यसमा तपाईँहरू सबै एक ढिक्क हुनुको लागि म अनुरोध गर्न चाहन्छु। अब यो पार्टीमा सबभन्दा खुसीको कुरा के भन्दाखेरि रिपब्लिकन भनेको गणतन्त्र हो। गणतन्त्रमा के हुन्छ भन्दाखेरि सामान्य एउटा वडाको अध्यक्षदेखि लिएर यो देशको राष्ट्र अध्यक्ष चाहिँ गरिबको जनताको छोरा हुन्छ र गरिबकै जनताले मत दिएर हुन्छ। यस्तो राजनीतिक व्यवस्थालाई रिपब्लिकन अथवा गणतन्त्र भन्छ। अब नागरिक त चित्तै कुरै भएन, तपाईँ हामी सबै नागरिक। तर यो देशमा अहिले पनि गाँजा खाएर सडकमा कुकुरसँग हिँड्ने मानिसहरूले यो देश बचाउँछ भनेर चाहिँ यो मन्त्र जप्ने फलाक्ने मान्छे पनि छन्। मैले पटक पटक प्रश्न गर्छु, भएको एउटा छोरा त जोगाउन नसक्नेले यो देश बचाउँछ? बचाउँछ? बचाउँदैन। त्यस कारणले यो देशमा होइन राजा आऊ देश बचाऊ भन्ने दन्त्य कथा अब कसैले नफलाके हुन्छ। त्यसकारण म के भन्छु, हामी यो देशका उत्पीडित जाति समुदायहरूमध्येमा जातिगत रूपमा यहाँका आदिवासीहरू, मधेसीहरू, दलितहरू, लैङ्गिक रूपमा महिलाहरू, धार्मिक रूपमा चाहिँ नि भएका अल्पसङ्ख्यक धार्मिक समुदायमा असाध्यै प्रताडित पीडित क्रिस्चियन समुदाय हो। यसमा मलाई कुनै फिक्र छैन, म क्रिस्चियन होइन। यद्यपि जब जब मैले सामाजिक सञ्जालमा क्रिस्चियन समुदायहरूमाथि राज्यबाट जुन प्रकारको बर्बरतापूर्ण दमन, हिजो अस्ति मात्रै धनगढीमा चाहिँ त्यो कोरियनले खोलेको चर्च भत्काइयो नि, मेरो मुटु दुख्छ। म आज तपाईँहरूको अगाडि भन्छु, तपाईँहरूमाथि कसैबाट, राज्यबाट, व्यक्तिबाट दमन भएछ भने यो अङ्काजी शेर्पालाई सम्झनु होला। म रातको 12 बजे भए पनि तपाईँहरूको मुक्तिको लागि म आउनेछु, मैले बोलेको छु। आज नेपालमा यत्रो दर्जनौँ पार्टीहरू, पुराना राष्ट्रिय पार्टी 6-7 वटा छन्, ससाना पार्टीहरू चाहिँ टन्नै छन्। यसमा आज यो आमूल परिवर्तन नागरिक पार्टीको जन्म किन भयो भन्ने अहम प्रश्न हो र त्यसको उत्तर के हो भन्दाखेरि नेपालमा 2005 सालदेखि अहिलेको 2081 सालसम्म हेर्दाखेरि धेरै ठुला राजनीतिक परिवर्तनहरू भएको छ। राणा फाले, शाह आए, शाह फाले, बहुदल आए, बहुदल फाले, गणतन्त्र आए, सङ्घीयता आए, निरङ्कुश आए, सब थोक आए। तर यहाँका नेपालको एउटा सामाजिक विशिष्टता के हो भन्दाखेरि यो बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय र भौगोलिक विविधता भएको यो देश हो र ती परिवर्तनहरूले यो चिजलाई सम्बोधन गर्न सकेन। भोट माग्ने बेलामा सबै थोक भनियो, तपाईँकोमा आउँदाखेरि काङ्ग्रेस एमालेका नेताले जय मसी पनि भन्नुहोला, समाजवादीका नेता यही हुनुहुन्छ, उहाँ त इसाईका नै हुँदो रहेछ, क्रिस्चियन नै हुँदो रहेछ, होइन? तर भोट माग्ने बेलामा माछा देखाउने, भोट पाएर सिंहदरबारमा पसेपछि भ्यागुतो खुवाउने काम गरेको हुनाले माछा नै खुवाउने एउटा नयाँ पार्टी जन्मियो होला भन्ने मैले आशा गरेको छु। अघि उहाँले भन्नुभयो, यो निश्चित रूपमा ढाँट्नुपर्ने कुरा छैन कि यो अल्पसङ्ख्यक इसाई समुदायहरूमाथि भएको राज्यबाट बर्बरतापूर्ण दमनको मुक्तिको लागि यो पार्टी खोलेको हो। यदि यो पार्टी त्यसको लागि खोलेको हो भने म दुवै अध्यक्षलाई अनुरोध गर्न चाहन्छु, यो लोगो परिवर्तन गर्नु पर्यो। कमल थापाले गाई राखेर हिन्दूको भोट बटुल्न सक्छ भने तपाईँले क्रस राखेर किन क्रिस्चियनको भोट बटुल्नुहुन्न? त्यस कारणले तपाईँको लोगो चेन्ज गर्न लागि मैले बारम्बार अनुरोध गर्न चाहन्छु है। ल, कमल थापाले गाई राखेर हिन्दू धर्मको भावनालाई ब्ल्याकमेलिङ गरेर भोट बटुलेर 21 जना माननीय जित्न सक्छ भने तपाईँले पनि त्यो राख्नुहोस् न, कमसेकम त्यो चरित्र त प्रदर्शन भयो है। फेरि तपाईँले पनि भ्यागुता देखाएर चाहिँ के अरे माछा देखाएर भ्यागुता खुवाउने काम चाहिँ गर्नु हुँदैन, त्यो प्रश्नसँगले भन्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिलेसम्मको संविधान, अहिलेसम्मको परिवर्तनले दुईटा काम गर्न सकेन। यो विविधतालाई सम्बोधन गर्न सकेन, विविधताभित्रको विभेदलाई चाहिँ समूल अन्त गर्न सकेन। त्यसै कारणले हाम्रो नेपालमा पटक पटक पार्टी जन्मिन्छ। हामी मतदाताहरू मृगतृष्णा भन्छ नि, त्यो एकदम ठुलो मरुभूमिमा पानीले प्याक प्याक भएको मृग चाहिँ चट्ट पर बालुवाको कण टल्क्यो भने ओहो त्यहाँ पानीको मुहान रहेछ, त्यहाँ हाम फाल्छ, त्यहाँ गयो त्यहाँ त बालुवाको कण, फेरि अर्को ठाउँमा पानी देख्छ, हाम फाल्दै हाम फाल्दै हाम फाल्दै अब अहिले यहाँसम्म आएको। तपाईँहरूलाई ज्ञान हुनु पर्यो, पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्नुभन्दा अगाडि यो मुलुकमा भएको क्रिस्चियन समुदायहरू किन आज अहिलेको यो युगसम्म आउँदाखेरि पनि धार्मिक रूपले प्रताडित छन्, धार्मिक रूपले पीडित छन्, आज आफ्नो बाइबल बोकेर सडकमा हिँड्न सक्दैनन्, आज चर्चमा जाने गीत गाउन प्रतिबन्धित गरेको छ, स्कुलमा सरस्वतीको वन्दना हुन्छ भने मलाई पास्टर भन्छ, जेसुकै भनौँ, डलरवादी भन्छ, जेसुकै भनौँ, मलाई मतलब छैन। किनभने म धार्मिक उत्पीडनमा परेका समुदायको लागि लड्ने अभियन्ता पनि हुँ। त्यसकारण म आज अन्तमा फेरि पनि शुभकामना दिन चाहन्छु दुवैजनालाई। अब हाम्रो फलोस् फुलोस् भन्नु पर्यो भने रात 2 गुणा होइन, के अरे दिन 2 गुणा रात 4 गुणा फैलोस् भन्छ, पुग्छ? पुग्छ? पुग्दैन। म कस्तो शुभ आशिष दिन्छु तपाईँलाई। अब यहाँ त 84को चुनाव जित्नु छ होइन, यो पुरानो पार्टीसँग लड्नु छ। त्यस कारणले तपाईँलाई दिन 200 गुणा रात 1000 गुणा त्यसो गर्यो भने पुरानो पार्टीको जहाँ जहाँ पुग्छ। तपाईँहरू धेरै महत्त्वाकांक्षी नलिनुहोस्। अहिले स्थानीय निर्वाचनको पुनर्निर्वाचन घोषणा भएको छ। मैले सिरियसली भन्छु, आज यो पार्टीबाट जुन जुन ठाउँमा अहिले चाहिँ निर्वाचन हुँदैछ उम्मेदवारी दिनुहोस्। उम्मेदवारी त्यहाँ नगरपालिका उपमेयर सदस्य जित्नुहोस्, त्यो तपाईँको लागि शुभ सङ्केत हुनेछ। मैले भन्दैछु उम्मेदवारी दिनुहोस् तुरुन्तै, दल दर्ता गराएर स्थानीय निर्वाचन जहाँ जहाँ मान्छेहरू खाली भएका रिक्त पदहरूमा निर्वाचन त्यहाँ लड्नुहोस्। र अब आउने 84को निर्वाचनमा 30 जना माननीय भएको पार्टी बनाउनुहोस् त। यो पार्टी नेपालको राजनीतिमा किङ मेकर भन्छ नि, किङ मेकर पार्टी हुन्छ। तपाईँले 335वटा सिट ल्याउन आवश्यक छैन, 25 जना मात्र माननीय जिताउनु भयो भने सबै यी पीडितहरूको मुक्ति तपाईँले ल्याउन सक्नेछ। त्यसकारण फेरि पनि शुभकामना दिन्छु, दिन 200 गुणा रात 1000 गुणा बढ्दै जाओस्। यही शुभकामना साथ म बिदा हुन चाहन्छु। फेरि पनि जय मसीह।